दर्शकहरू हेर्न सक्नुहुन्छ हजुरले, सम्पूर्ण रूपमा चाहिँ घरहरू एक तल्ला चाहिँ डुबिसकेको छ। यो टहर हेर्न सक्नुहुन्छ, यो पनि डुबिसकेको अवस्था छ। अब यहाँसम्म चाहिँ ल हेर्नुहोस् है, अब हामी हिँड्दै हिँड्दै गइरहेछौँ, यहाँ कत्रो पानी छ। अब यो जाने अवस्था छैन, यहाँको मान्छेहरू निस्किसक्नु भएको छ।
अचम्मै भयो।
अचम्म भयो नि दाजु, यो त अहिलेसम्मको सबभन्दा ठुलो,
होइन, यो हामी 20-25 वर्ष भयो यसो गरेर खोला आएको छ।
यस्तो है 20-25 वर्षको चाहिँ सबैभन्दा ठुलो खोला।
त्यही हो।
ल हेर्न सक्नुहुन्छ, यो बोतल पनि बगाइरहेको छ। उहाँ दाईको पसल पनि डेन्जर जोनमै छ। यो घर चाहिँ अलिकति जोगेको हो कि भन्छ। अब यो यहाँसम्म चाहिँ ल पुरा रूपमा हेर्नुहोस् त, यहाँ डुबान गरेको छ दर्शकहरू। ल यहाँसम्म जाउँ त पुरै। ल प्रहरी व्यवस्थापन पनि गरिएको छ। प्रहरीले चाहिँ रिक्स चाहिँ रेस्क्यु गर्नको लागि डुङ्गाहरू पनि खटाएको छ। घर घरबाट निकाल्नुपर्ने अवस्था देखेको पनि छ। यदि मान्छे यसमा चाहिँ हेर्नुहोस् त, रेस्क्यु टिमलाई चाहिँ सरकारले तयार बनाइसकेको छ। हेर्नुहोस्, अब यहाँ चाहिँ अलि सकिन्न रेस्क्यु टिम। ल हेर्न सक्नुहुन्छ, यहाँ कुन छौँ है, बिस्तारै आउनु। ल यहाँ चाहिँ रेस्क्यु टिमले चाहिँ अब आफ्नो काम गरिरहेको छ। के घर घरमा जान्छ रेस्क्यु टिम, घर घरमा गएर चाहिँ कुन कुन घर डुबेको छ त्यो दुई तल्लाबाट तिन तल्लाबाट चाहिँ निकाल्ने काम रेस्क्यु टिमले यहाँबाट चाहिँ निकाल्नुपर्ने देखिन्छ। हामी अलि यता जाउँ।
कतिखेर भयो? भइसक्यो, आधी घन्टा जति भयो, 10 मिनट
ल 2 दिनको अविरल वर्षाको कारणले घटना हो।
हावा हाल्नु पऱ्यो।
यहाँ चाहिँ अब यो घरबाट चाहिँ मानिसहरूलाई
गाई लगेर माथि बाँध्नु न है।
रेस्क्यु अब यो रेस्क्यु गर्नुपर्ने हुन्छ।
कसो गाई बिचको यो उता ऊ त्यो गाडीमा गाडी नै डुबाउनु परिसक्यो।
गाडीभित्र?
ए गाडीमाथि छन्, गाडीमाथि छन्।
भिन्दाहरू
कुन कुन गाडी?
भित्र छ।
ल हेर्नु दर्शकहरू,
ऊ त्यो दुइटै
त्यो गाडीभित्र हो र भिन्दाहरू होइन होला।
हो, ती नभए त त्यो माथिल्लो तलमा
अब यो टिमले चाहिँ अब यो चाहिँ प्रहरी, सशस्त्र प्रहरीको टिमले चाहिँ, आर्मीको टिमले चाहिँ आर्मी परिचालन गरिएको छ यो विपद अवस्थामा।
होइन, आर्मीको।
अनि आर्मीको टिमले अब यहाँ जो जो चाहिँ फस्नु भएको छ उहाँहरूलाई चाहिँ रेस्क्यु गर्ने काम, निकाल्ने काम गर्नुहुन्छ। जस्तो कि यो घर एक तला पूर्ण रूपमा डुबेको छ, हेर्न सक्नुहुन्छ। यहाँ आर्मी, नेपाल आर्मीलाई चाहिँ सरकारले परिचालन गरेको छ यो अवस्थामा, हेर्न सक्नुहुन्छ। यो विपदको समयमा, दुःखको समयमा निरन्तर रूपमा वर्षाको कारणले नेपाल
पोल पाकेर जानु है सर। यो पोल छ, ऊ तलको पोल छ नि, त्यहाँबाट यस्तो घुम्नु। हजुर
कतिजना फसेका छन् भाइ हो?
हजुर हजुर, यो बिचबाट चाहिँ नजानु, यो पोल छ नि,
सबै घर घरमै छन्, सबै घर घरमा छन्। ल यो चाहिँ सङ्गम बस्ती टोल विकास संस्था पुरै डुबान भएको देखिन्छ।
पोल छेउबाट ठ्याक्कै त्यो घरमा छेउछेउबाट जानु।
यहाँ चाहिँ नेपाल आर्मीलाई चाहिँ यसरी आर्मीलाई चाहिँ परिचालित गरिएको छ। उहाँहरू भिज्दै यो विपदकालीन अवस्थामा उहाँहरूले सेवा पुर्याइरहनु भएको छ भिज्दै। उहाँहरूले यहाँका घर घरमा डुबेकाहरूको लागि यो गाईहरूले पनि आइरहेछन्। गाईहरू कता जान्ला, डुब्ला हेर।
यता आइज, यता। गाई चाहिँ उता उता हेरिरहेछ, के भन्नु, आफ्नो घर खोजेको होला।
घर त अब यो आर्मीलाई पुरै नेपाल सरकारले परिचालन गरेको छ यो अवस्थामा। अब यो बिस्तारै डुङ्गा माथि लगिएको छ अनि नेपाली सेना, दर्शकहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, नेपाली सेना अब यता जाँदै हुनुहुन्छ। यो सम्पूर्ण घरका फँसेका मानिसहरू उहाँहरूलाई निकाल्ने, रेस्क्यु गर्ने, लगभग एक तल्लाभन्दा बढी यो पुरा रूपमा चाहिँ डुबिसकेको अवस्था छ। उहाँहरूसँग एउटा डुङ्गा रहेको छ, एउटा डुङ्गा चाहिँ उहाँहरूले सँग रहेछ। यो डुङ्गाबाट कति सकिन्छ हेर्न सकिन्छ
सबैलाई पछाडि सरहरू सबै पछाडि ल जाउँ जाउँ जाउँ, ऊ पारीबाट खिच्नुहोस् हजुर।
दर्शकहरू।
ल
आदरणीय दर्शकहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो चाहिँ पुरा रूपमा चाहिँ उहाँहरूले जाउँ जाउँ भन्दै हुन्छ है।
ल ल सर जाउँ जाउँ पारी पारीबाट सर, पारीबाट
अब यसरी पारेबाट चाहिँ हामी खिचिरहेका छौँ।
हिँड्नुहोस् न सर, हिँड्नुहोस् भने मान्नुहोस् सर।
उहाँहरूले फेरि अर्को डुङ्गाको लागि तयार पार्दै हुनुहुन्छ।
अर्को डुङ्गा पनि आयो।
ल अझै अझै पछाडि पछाडि जाउँ सर, जाउँ।
भिड चाहिँ ठुलो छ यहाँ, हेरेको आफ्नो टोक्नु जाउँ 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 जाउँ
उता उता पारी बसेर
पछाडि जाउँ, पछाडि पछाडि, यता पछाडि बस्दिनँ है।
हेर्न सक्नुहुन्छ। अब पहिला चाहिँ ऊ त्यो चाहिँ तपाईँले सिधाले देखेको मान्छेलाई रेस्क्यु गर्छ प्रहरीले पहिला, आर्मीले। यो बस्ती, त्यो बस्तीबाट सिधा तपाईँले देखेको घर सबैभन्दा पहिला चाहिँ
हिजैदेखि कि अहिले बिहान मात्रै?
रेस्क्यु गर्ने काम गर्छ प्रहरीले।
दाइ दाइ यो हाम्रो कति नम्बर वडा हो?
यो 18 नम्बर वडा।
18 नम्बर वडा।
ऊ त्यहाँ त पुरै घरै उ भइसकेछ झन्।
अझै अझै पछाडि ल, यो मान्छे सबै पछाडि काम गरेको सब अझ उता उता ऊ त्यो बाइक भन्दा उता
पछाडि उताबाट ल्याएको मान्छे अलि पछाडि उताबाट आएको।
ल दर्शकहरू, हामी चाहिँ यहाँबाट चाहिँ अब यहाँ चाहिँ एउटा ठाउँ रहेछ होइन, यसरी चाहिँ छतै छता छ।
अलि माइट
खै साथी अलिकति जाउँ त। ल रेस्क्यु गरेको मान्छेहरूलाई यहाँ ल्याउनको लागि अर्को डुङ्गाको लागि तयार पारिएको छ। त्यो घरको ल उहाँहरू रेडी हुनुहुन्छ आउनको लागि। खै बहिनी अलिकति भयो जाउँ त। ल प्रहरीलाई के अरे आर्मीलाई काम गर्न दिएको अवस्था छ। र त्यो घरबाट चाहिँ उहाँहरूलाई निकाल्ने एकजना चाहिँ बाहिर आइसक्नु भएको छ।
छ त यहाँ डोरी अझै यत्रो
सबै आफ्नो सामान सहित उहाँहरू चाहिँ इम्पोर्टेन्ट सामानसहित आउनुको लागि तयार हुनुहुन्छ।
हो। भयो भयो, डोरी समायो हुन्छ ल। ठिक्क पहिला अब त्यो ल्याएपछि फेरि अब
पानी अब
ल ल ल ल उता बस्नुहोस् त,
ल उहाँहरूले पनि मान्छेहरूलाई व्यवस्थापन गर्न पनि गाह्रो छ।
पारी जानु।
ल यो घरमा चाहिँ पहिलो चाहिँ प्राथमिकता दिएको छ। यो घर डुबेको सबै घर एक एक तल्ला डुबिसकेको छ। ल पारिपट्टि त पहिरो पनि गयो जस्तो लाग्यो। उता पारी हेर्नु त डाँडाको पहिलाको त्यस्तै हो, अलिअलि गयो जस्तो लाग्यो मलाई। राम्रोसँग हेर्नु त ऊ मान्छेहरू डाँडामा गएर हेरेको थियो नि, त्यो पहिरो गयो भने सबै जान्छ त्यहाँ। म चाहिँ यहाँ घर कतातिर लगभग 50-60वटा घर त डुबेको देखिन्छ है, बढी डुबेको।
ल भनेपछि उहाँहरूले चाहिँ यो डोरीसहित तान्नु भएको रहेछ, किनकि यो बहावले यो डोरीबाट चाहिँ डुङ्गालाई तानिएको छ, कहाँसम्म पुग्छ उहाँहरूलाई हाई जोखिम नहोस् भनेर त्यो उसले नपुग्ने भएकोले ताना ताना भन्दै हुनुहुन्छ। ल उहाँहरू भिजेर पनि यसरी सेवा गरिरहनु भएको छ। यसको लागि चाहिँ अब नेपाल आर्मी सशस्त्र होइन, नेपाल आर्मी विपद उद्धार कर्मीहरू रेस्क्युअरहरू यहाँ हुनुहुन्छ हजुर, देखिरहनु भएको छ। बिस्तारै तान्नु, बिस्तारै तान्नु रे। उहाँहरूले चाहिँ आफ्नो फेरि त्यहाँ अर्को ऊ हुन्छ भनेर बिस्तारै तान्ने काम भइरहेछ। उहाँहरू चाहिँ बेलुकादेखि नै फस्नु भएको है। यो त बेलुका अब रेस्क्यु गर्ने काम सकिएन। अहिले कति बजी छ? 7, 7:30, 8:30 भयो।
8:30 भयो।
8:30तिर यो गाई आएर अलिक डिस्टर्ब गरेर यो गाई कसो छ बाँधिदिए पनि हुन्छ, बाँध्ने ठाउँ छैन होला, बिचरा बगाइसक्यो होला। ल हजुर, होइन छन् त अरू पनि होला कि के। ओहो ओहो दाजु के यो छाता बरु अर्को छातामा गर्नु। ल हेर्नुहोस् त, यस्तो चाहिँ उहाँहरूको सेवा। विगत सुरक्षाकर्मी एकजना उहाँलाई सुरक्षा साथ सुरक्षित साथ उहाँको सरसामान एकदम इम्पोर्टेन्ट सरसामान, खानेकुरा होला, साथै डकुमेन्टहरू जो चाहिँ ऊ छ एकदमै राम्रोसँग के रहेछ उहाँले चाहिँ त्यो सुत्ने यो कपडा सपडा होला। यो सानो बाबु हेर्न सक्नुहुन्छ, सानो बाबुलाई उद्धार गरिएको छ। सानो बाबु उद्धार गरेर देखिनुपर्छ। उहाँको ड्याडी हो कि को हुनुहुन्छ, उहाँको ड्याडी हुनुहुन्छ। उहाँको छोरी उहाँलाई उद्धार गरिएको छ, हेर्न सक्नुहुन्छ। अर्को घरमा चाहिँ अब जाँदै हुन्छ दुईजना तिनजना आमा छोरा अनि उहाँको ड्याडी हुनुपर्छ। नाताले त्यस्तै देखिएको छ, अब के हो थाहा भएन। र फेरि अर्को डोरी लामो किन डोरी लगायो नि त। उहाँहरू एकदमै प्रोफेसनल प्रकारको पनि हुन्छ। उहाँलाई पौडी खेल्ने,
एकचोटि ट्राई गरेको होला डोरी राख्नु।
डोरी तान्दा कति हुन्छ होइन।
घरभित्र जाउँ नभए यतातिर पछाडि जाउँ त,
हो उहाँहरूलाई काम गर्न एकदमै उ दिउँ होला हामीले होइन, स्पेस दिउँ होइन, सहज बनाऊ, जे सहायता गर्न सकिन्छ त्यो गरौँ।
सहज बनाइदिनु होला।
यो चाहिँ सङ्गम हो, सक्षम बस्ती, सक्षम बस्ती टोल विकास संस्था चाहिँ पुरै डुबेको छ। अनि यो चाहिँ अलिक गहिरो रहेछ, यहाँबाट चाहिँ अलिकति उच्च देखिन्छ भने यता चाहिँ अलिक बढी गहिरो भएको कारणले पनि त्यो प्रभाव उहाँहरूको लागि सरकारले रेनकोटको व्यवस्था गर्नुपर्ने थियो। पानी चिसो छ र त्यही घरमा गरेको छ। त्यो घरको माथि चाहिँ एकजना भाइ हो जस्तो लाग्छ बसिरहनु भएको छ। त्यसलाई उहाँलाई चाहिँ अब के गर्ने, एक तल्लाबाट झार्ने। त्यसो चाहिँ खोलातिर बस्नु चाहिँ एकदमै घर बनाउनु पनि जोखिम रहेछ, कुन बेला के हुन्छ थाहा हुँदैन।
धेरै
त्यस कारण चाहिँ
त्यो त खोला छेउ त होइन नि, टाढै छ नि त खोला।
टाढै भए पनि अब कुनै कुनै बेला त त्यस्तै हुँदो रहेछ क्या।
यो सबै पहिरो गएको छ नि त हो,
पुरै पुरै त्यो गर्ला पनि झऱ्यो भने त झन् थुनिन्छ त्यो। सरकारले गर्दा थियो
डाँडो सबै पहिरो गएको छैन नि।
त्यो डाँडा काटेर आधी हटाउनु पऱ्यो, पहिरो नआउने प्रकारको। र खोलो पनि ठुलो बनाउनु पऱ्यो। अब यो चाहिँ मञ्जुश्रीले काटेर बनाएको हो। ल दर्शकहरू, अब यो लास्ट हेरौँ नि त उधार। यो चाहिँ विपद उद्धारकर्मीहरूले आफ्नो पुरै सामर्थ्य शक्ति लगाएर उहाँहरूले घर घरमा जानुभएको छ। घर घरबाट चाहिँ उद्धार गर्ने काम गरिरहनु भएको छ।
यहाँ चाहिँ अहिले लाइन चाहिँ विशेष गरेर चाहिँ काटिएको छ सरकारले, यो बढी हाई जोखिम हुन्छ भनेर। अब हेर्न सक्नुहुन्छ यो चाहिँ पुरै आर्मीहरू यहाँ एउटा डुङ्गा गरेको छ। उहाँहरू घर घरमा चाहिँ यहाँ पनि पहिरो गएको देखिन्छ। त्यो टहरो पनि भत्किने सम्भावना छ है। त्यो तपाईँले पारिपट्टि देखेको हो, रुख सबै झरेको छ पारिपट्टि पनि। यो अत्याधिक 2 दिनको अत्याधिक वर्षाको कारणले यो सम्पूर्ण घटना घटेको छ। यो चाहिँ मान्छेको कन्ट्रोलमा, मान्छेको नियन्त्रणमा भन्दा बाहिरको कुरो हो। अनि यो चाहिँ फेरि यो पानी चाहिँ ललितपुर, भक्तपुर, काठमाडौँ र भक्तपुर पनि यहाँ आउने हो सम्पूर्ण पानी पुरै। अनि यता तपाईँको हनुमन्ती हुँदै यता चाहिँ उसमा हुँदै आयो हुन्छ, त्यो ग्वार्को हुँदै यता छिर्दै यता त्यो के भन्छ नि कोटेश्वरको खोला छ नि त, तिनवटा खोला त्यहाँ चाहिँ कतिवटा खोला चाहिँ जोडेको हुन्छ। यो सम्पूर्ण पानी निष्कासन हुने ठाउँ यो एक मात्र हो। त्यसकारण यसमा यो ठाउँमा बस्नु र घर बनाउनु आफ्नो इच्छा हो, तर हाई जोखिम कुनै बेला पनि हुनसक्छ। यस घटनाले पनि पुष्टि गरेको छ यो एरियामा पानीको ऊ चाहिँ भयानक हुनसक्छ भन्ने हुन्छ। अनि निस्कनु न ल दर्शकहरू, हामी चाहिँ यहाँबाट तपाईँहरूलाई देखाइरहेका छौँ। धेरै मानिसहरू यो हेर्नलाई पनि आइरहनु भएको छ। ठुलो पानीको विपत्ति। अनि यहाँ आर्मीहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ, नेपाल आर्मीले।
त्यो बाटो अलिअलि छोडिदिनु, म जान्छु है उता।
ल त्यसो ल गाईलाई पनि उद्धार गर्नुपर्ने देखिन्छ। ल यो गाईलाई जान्दिनँ। ल यहाँ चाहिँ यसरी उहाँहरूलाई काम गर्ने स्पेस र सहजता दिनुपर्छ। अझै मानिसहरू चाहिँ वेटिङमा छन्। उहाँहरू चाहिँ विशेष गरी चाहिँ पहिलो प्राथमिकता बच्चा भएको वृद्धलाई उहाँहरूले प्राथमिकता त्यो घर हेर्दै जानुभएको छ। आत्तिएकाहरू होइन, अलि युवाहरू चाहिँ अलि सेफ्टी हुन्छन् भनेर उहाँहरूले त्यस्तो गर्नुभएको छ नि। उहाँहरू पुरै भिजेर यसरी सेवा गर्नुभएको छ। उहाँहरूले आफ्नो आफन्तहरूलाई हेर्दै चाहिँ काम गरिरहनु भएको छ। के थाहा यत्रो आउँछ भनेर
अब जाडो महिना सुरु भयो।
उहाँहरूले खोज्दै हुनुहुन्छ।
पछाडि गइदिन्छु हो, पछाडि पछाडि।
र हामी चाहिँ यहाँबाट चाहिँ अब धेरै मान्छेहरू यो हेर्नलाई
खाता बन्द गरेर आइदिए।
दर्शकहरू हेर्न सक्नुहुन्छ। यो एरियामा
राति 2 बजीदेखि उठेर कुदेको हामी त्यहाँ सामान सार्न गएको नसकेको, यति पानी भइसक्यो अनि कसरी जाने?
2 बजे, ल 2 बजेदेखि है अर्को हामी यो एरिया हेर्नेछौँ। यहाँ चाहिँ आर्मीले यो डोरी यहाँसम्म ल्याएको छ, एकदम लामो डोरी।